जय मसीह, नमस्कार। म दीपक अहिले यो बेलडाँगीको यो बेलडाँगी चोक पिपिरे चोकमा आएको छु र यहाँ आउँदै गर्दाखेरि यहाँ अहिले भर्खरै एउटा घटना घटेको सवारी दुर्घटना, यो नेपालमा बढ्दो रहेको यो सवारी दुर्घटनाको एउटा घटना यहाँ पनि भएको छ। यो बेलडाँगी चोकैमा यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर एउटा मसला पिस्ने गाडीले चाहिँ एकजना यो क्याम्पमै रहेको एकजना बुवालाई चाहिँ यसरी यहाँनिर रगताम्मै हुने गरी यसरी यहाँनिर किचेर यो रगताम्मै भइकन अहिले हस्पिटल लगेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ, यो अहिले आलो ब्लड यो यस्तो छ। उहाँको साइकलको अवस्था यस्तो रहेको छ। साइकल पनि यहाँ गाडीमा थियो भन्ने यहाँनिर सुन्छ। साइकलको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। साइकलको एकदम दयनीय साइकलको अवस्था छ भने, साइकलको अवस्था यस्तो छ भने उहाँ व्यक्तिको अवस्था कस्तो होला बिचरा। उहाँले चाहिँ के कामको लागि आउनु हुँदै थियो त्यो क्याम्पको, आफ्नो दैनिकी रोजीरोटी गरी खानको लागि उहाँले के बोकेर आइराख्नु भएको, उहाँलाई चाहिँ यसरी गाडीले यहाँ किचेर बिच बाटोमा उहाँलाई अहिले हस्पिटल लगेको अवस्था छ। बिरामीको अवस्था एकदम गम्भीर भन्नुहुन्छ, यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ। यो घटना चाहिँ कतिखेर भएको दाजु?
लगभग आधी घन्टा अगाडि।
आधी घन्टा अगाडि। कस्तो अवस्थामा थियो उहाँ चाहिँ कतादेखि आइराख्नु भएको थियो?
गाडी उतार आएको थियो, अनि यहाँ चाहिँ बाबु यताले यता कट्ने हुँदा गाडीले गएर मेरो साइकलमा हानिदियो, क्रस हुने गर्ने।
हजुर, क्रस गर्ने हुँदाखेरि होइन, उतादेखि क्रस गर्ने हुँदाखेरि भनेपछि गाडी चाहिँ
अनि गाडीले मान्छे चाहिँ किचेन, हुत्तिएर टाउकोमा ठोकियो।
ए भनेपछि बिरामीको मतलब उहाँ बुवाको चाहिँ टाउकोमा चाहिँ चोट गहिरो लाग्यो।
गहिरो लाग्यो।
यो जो जुन ब्लड आएको चाहिँ यो टाउकोबाटै आएको भनेपछि एकदम गम्भीर रहेछ टाउकोमा भने पछाडि वृद्ध गाडीले चाहिँ चढ्न, साइकल चाहिँ गाडीमा चढ्यो।
टाउकोबाट हो, टाउकैबाट हो। तर गाडीले चाहिँ चढेन, गाडी
साइकलको अवस्था देख्दा त यो व्यक्तिको अवस्था धेरै गम्भीर छ भने बाँच्ने अवस्था चान्सेस कम छ।
बाबै बाँच्दैनन् होला, कम छ।
त्यही पनि हामी विस गरौँ, प्रे गरौँ, हामीले होइन, हामीले एकदम प्रे गरौँ उहाँको स्वास्थ्य एकदम राम्रो होस् भन्ने होइन।
हामीले टेम्पूमाथि हालिदिएर पठाइदियौँ। राम्रो होस्।
मकै बेचेर, हरिया मकै बेचेर मकै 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 भनेर हाम्रो क्याम्पमा हिँडिरहन्थ्यो बुढा। उनको घर त
क्याम्पमा बेच्नु त उहाँको घर चाहिँ कहाँ हो? क्याम्प बाहिर हो कि भित्र?
क्याम्पमा हो, यो बेलायन थिरीमा अरे कहाँनिर छ घर चाहिँ देखाएको छैन होइन।
क्याम्प भित्र। हजुर,
16 घर छेउमा अरे।
16 गाडी
छोरा घर।
16 घरेका एकजना लाटा बुढा थिए होइन, बैरा बुढा, यी त पोहोर मरिगए।
हजुर,
मरिहाल्यो। अनि बाबै भट्टराई
यी बाबै भट्टराई बसे होइन।
भने पछाडि उहाँ आफ्नो जीविका पार्जनै गर्नलाई चाहिँ अब मकै बेचेर फर्कने क्रममा या त जाने क्रममा उहाँलाई यसरी गाडीले ठक्कर। गाडी चाहिँ के गाडी भन्नुभयो?
गाडी चाहिँ टिप्पर अरे, तर मैले चाहिँ देख्न पाइनँ। म मान्छे घुइँचो थियो, म त्यहाँ खाना लिएर स्कुल गइगएँ।
ए हजुर,
फर्केर आउँ भनेको घडी हेरेको टाइम नहुने रहेछ, टाइमले नभ्याउने रहेछ, म कुदिगएँ। अहिले माथि स्कुलमा सुन्दाखेरि चाहिँ मरिसक्यो अरे मान्छे भनेर भन्छ।
भनेपछि बिरामी मतलब घाइतेको अवस्था चाहिँ एकदम गम्भीर छ होइन त?
हजुर,
घटना घटेको कुरा चाहिँ एकदमै यो यस्तो सवारी दुर्घटनाहरू चाहिँ सवारी चालकको लापरवाहीको कारणले गर्दा नि यस्तो विशेष गरी यस्तो घटनाहरू भइरहेको छ। र चाहिँ जति हामी सवारी चालक अथवा पैदल यात्री अथवा साइकल जोसुकैले पनि यो बाटो क्रस गर्ने क्रममा अथवा चाहिँ यात्राको क्रममा अलिक होसियारपूर्वक सावधानीपूर्वक यात्रा गर्नुपर्ने चुनौती देखिएको छ। यहाँ चाहिँ उहाँको अब एउटा गरिब एउटा चाहिँ क्याम्पभित्र आफ्नो गुजारा गरी खानलाई चाहिँ उहाँले मकैहरू बेच्ने क्याम्प क्याम्प डुलेर गर्ने एकजना यहाँ बुवाको चाहिँ यसरी घटना भयो रे भन्दाखेरि एकदम दुःख लागेको छ। यहाँ पक्कै पनि क्याम्पमा यसरी आफ्नो जीविका पार्जन गर्नको लागि उहाँले यसरी मकै यसरी।
मैले देखेको कुरा भनेको हो, किनभने त्यो बिचरा घुमिरहन्थे, खसी बाख्रा पनि बेच्थे बेला बेला,
यो बुढो मान्छे तोरीबारी साह्रो धाउँथ्यो, तोरीबारी।
परिवार धाउँथे होइन, अनि मकैका घाँस ल्याइरहन्थे, साइकल
तपाईँले उहाँलाई चिन्नुहुन्थ्यो?
भट्टराई बाबु यहाँ
चलाइरहन्थे बुढा।
भट्टराई बाबा क्याम्पकै हो हजुर।
मास्टर हामी त्यो हाम्रो भट्टराई बाबै बाउ छोरा थियो। तोरीबारीतिर के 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 बुढो मान्छे कुदिबस्थ्यो त्यस्तिकै। आज उसको यहाँ अचानक अब साइकल उसले उँभो लानु खोज्दाखेरि चाहिँ गाडी उताबाट आयो, गाडीको बाटो त माथिल्लो हो, त्यो उसले यसो रोकिदिएको भए पनि हुन्थ्यो, रोकिदिएन, फेरि उँभो लाँदा ब्रेक उता आइदिएछ अनि ठोकिने पऱ्यो।
के अच्छा
गाडी यस्तो लानु खोजेको रहेछ, मान्छे जोगाउनु त खोजेको हो तर भएन।
बुढो मान्छे हो नि त बिचरा। चाहिँ यामे हाम्रो भाइको बुवा हुनुहुँदो रहेछ होइन, आज त घटना भएको।
हो, हजुर हजुर
अनि बुवा चाहिँ अब जहिले पनि होइन बाहिर ऊ रिफ्युजी क्याम्पभित्रको बुवा हो होइन।
हजुर,
अनि यता बाहिर काम गर्न होइन यसो खेताला गइराख्नुहुन्थ्यो। अब बिचरा अलिकति वृद्ध अवस्थामा पनि हो, अलिकति कन्फ्युज भयो होला नि त कुदाउनु। एकदम नाजुक अवस्था देखेँ ब्लड हेर्दाखेरि होइन। अब के हुने हो त्यो थाहा छैन होइन। यो अब यो भनेको बादमा बुझिन्छ होला।
हजुर हजुर,
तर यहाँनिर एकदम यो जब यो हाइवे यो पिच बनिएको छ नि, यो पिच बनेपछि चाहिँ एकदम यहाँनिर एकदम यो दादागिरी स्टाइलले चलाइरहेको, बेगर लाइसेन्स चलाइरहेको हुन्छ क्या उहाँहरूले होइन।
ठिक,
अनि अलिकता अब खोइ त अब मातेर कुदाएको कि मातिएर कुदाएको त्यो भन्न सकिँदैन होइन। हामी नर्मल मान्छे हिँड्दा पनि उनीहरूको अलिकति बजार ठाउँ नि त एउटा यो भनेको अब बेलडाँगी होइन, बेलडाँगी शिविरको होइन एउटा यो एउटा होम टाउन हो होइन।
हो, यसमा त अलिक लिमिट गति हुनुपर्ने हो।
यहाँनिर चाहिँ अब विभिन्न किसिमको वृद्धहरू होइन आइरहेको हुन्छ होइन। अनि उहाँहरूलाई पनि अब जोगाएर कुदाउनु
एकदम गति लिमिट गर्नुपर्ने हो, अनि त्यसको अलिकति कमी देखिन्छ।
त्यो चाहिँ एकदम होइन अब सम्बन्धित निकायबाट होइन यो कुरामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, किनकि आगामी दिनहरूमा यस्तो नदोहोरियोस् होइन।
यसको दुर्घटना नहोस्।
भोलिको दिनमा हाम्रै बाबाआमालाई, हाम्रै होइन दाजुबहिनीहरूलाई यसरी होइन टिप्परको ठक्करबाट मृत्यु हुने सम्भावना हुन्छ होइन। मान्छे मेरो चाहिँ मानवीर राई, यहीँ हो, from Beldangi 2 Sector B1 हो, वार्ड नम्बर 106 को।
हजुरको परिचय दिनु sector. हजुर, नेपालको सन्दर्भमा धेरै सवारी साधन दुर्घटना चाहिँ विशेष गरी यो लापरवाहीपूर्वक ड्राइभिङ गर्ने अनि एक त तीव्र गति अथवा एक चाहिँ हामीले ट्राफिक नियमहरूको उल्लङ्घन गर्दा पनि यस्तो घटनाहरू भएको छ भने यो आजको घटना ड्राइभरको अथवा के को यो गल्तीको कारणले भएको छ, अहिलेसम्म यो खुलेको छैन। तैपनि यस्तो दुर्घटनाहरूबाट सबै सचेत रहनुहोला भन्न चाहन्छु। क्यामेरामा सामेल गुरुङको साथमा म दीपक तपाईँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन असल रहोस्।
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँलाई